सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु जानकारी लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचकको बारेमा थोरै सामान्य जानकारी दिनेछु भने त्यस पछाडि अर्को रहेको छ हाम्रो वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ आइपिओ खुलिरहेको छ। त्यो आइपिओमा चाहिँ माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो र यसमा चाहिँ हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ जुन ट्रक्स पिपुल खोला हाइड्रो पावरको चाहिँ आइपिओको चाहिँ आम्दानी बढेको छ, यसले चाहिँ आइपिओ खोलाउन लागेको छ। ट्रक्स पिपुल हाइड्रो पावरको चाहिँ के कस्तो रहेको छ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने हजुरहरूले बिचमा हेरेर छोडिदिनु भयो भने चाहिँ सबै कुराहरू बुझ्नलाई गाह्रो हुनेछ। त्यही भन्दै आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो नेप्से परिसूचकको बारेमा जानकारी दिनेछु। आज चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ 4.45 अङ्कले घटेको छ भने आज चाहिँ 2711.45 बिन्दुमा चाहिँ नेप्से बढेर घटेर चाहिँ बन्द भएको छ भने आज चाहिँ हाम्रो कारोबारको हिसाबले हेर्ने हो भने 8 अर्ब 95 करोड रुपियाँको चाहिँ कारोबार भएको छ भने आज चाहिँ सबैभन्दा बढी चाहिँ फाइनेन्स सेक्टरको चाहिँ बढेको छ। फाइनेन्स सेक्टरको चाहिँ 5.67 अङ्कले बढेको छ भने ब्याङ्किङ सेक्टरको चाहिँ 0.26 अङ्कले घटेको छ भने विकास ब्याङ्कको चाहिँ 0.91 अङ्कले घटेको छ। होटल तथा टुरिज्मको चाहिँ होटलको सेक्टरको चाहिँ 0.91 अङ्कले घटेको छ भने टुरिज्म सेक्टरको चाहिँ 0.48 अङ्कले घटेर आज बन्द भएको छ। यसको चाहिँ समग्र नेप्सेको बारेमा मैले छोटो हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ के कति आवेदन पर्यो भनेर यसको विषयमा चाहिँ जानकारी दिनेछु। वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ आवेदन हिजोसम्म चाहिँ अन्तिम दिन थियो। सिडिएनसी क्लियरेन्सका अनुसार चाहिँ आइपिओमा चाहिँ कति के कति किता आवेदन पर्यो भन्दाखेरि चाहिँ 51,790 जनाले चाहिँ यसमा चाहिँ 16,40,880 किताको लागि 16,40,88,000 रुपियाँ बराबरको चाहिँ आवेदन दिएको छ भने यो मागभन्दा चाहिँ के कति गुणा बढिरहेको छ भन्दाखेरि चाहिँ यसको चाहिँ मागको हिसाबले मागको अहिले पनि वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको चाहिँ अहिले चाहिँ आइपिओमा चाहिँ चाप बढिरहेको छ। यसमा चाहिँ अब 51,000ले चाहिँ आइपिओ आवेदन दिइरहनु भएको छ भने यसको चाहिँ हेर्ने हो भने मागभन्दा चाहिँ 7.29 गुणा बढी हो। नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ माघको चाहिँ 8 गतेदेखि चाहिँ यसको आइपिओ खुल्ला गरेको थियो भने यसमा चाहिँ 2,25,000 किताको लागि वैदेशिक रोजगारमा रहेको जुन फरेन इम्प्लोइमेन्टको लागि 10% छुट्याएको हुन्छ, वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ यसमा चाहिँ आवेदन थियो भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई चाहिँ बिक्री खुल्ला गरेको थियो भने आइपिओमा चाहिँ एनएमबी क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको थियो भने अब चाहिँ म अर्को चाहिँ जानकारी दिन गइरहेको छु जुन हाम्रो पाइपलाइनमा रहेको छ। वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि चाहिँ तिनवटा चाहिँ लगातार आइपिओ खुलिसकेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्स, त्यस पछाडि अर्को पनि खुलिसकेको छ भने अब अर्को चाहिँ म हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने टक्स पिपुल खोला हाइड्रो पावरको चाहिँ आइपिओको चाहिँ के कस्तो रहेको छ, यसको कम्पनीको हामीलाई चाहिँ के कति किता चाहिँ यसमा चाहिँ आवेदन दिनुपर्नेछ र यसको चाहिँ बारेमा थोरै जानकारी दिनेछु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ टक्स पिपुल हाइड्रो पावरको चाहिँ आइपिओमा चाहिँ हाइड्रो पावरको चाहिँ 18 करोड 50 लाख चाहिँ आम्दानी बढेको छ र यसको चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ पाइपलाइनमा रहेको छ, आइपिओको पर्खाइमा रहेको छ। नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेको टक्स पिपुल हाइड्रो पावरको चाहिँ लिमिटेड रहेको छ। सन् 2024मा चाहिँ 18 करोड 50 लाख रुपियाँ बराबर आम्दानी रहेको थियो यसको कम्पनीको भने अब यसको कम्पनीको चाहिँ हामीले चाहिँ के कति किता आवेदन दिन सक्छौँ होइन, यसमा चाहिँ हामीले पर्ने चान्स के कति रहेको छ र हामीले चाहिँ के कति किता किन्न पर किताको हिसाबले चाहिँ के कति लाग्छ भन्ने यसको विषयमा पनि म जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। अब कुरा गर्नुपर्दाखेरि चाहिँ यसको सन् 2024मा चाहिँ 18 करोड 50 लाख रुपियाँ बराबर आम्दानी गरेको थियो। यो सन् 2023 को भन्दा 10.11% बढी हो। सन् 2023मा पनि कम्पनीले चाहिँ 16 करोड 80 लाख रुपियाँ चाहिँ आम्दानी गरेको थियो। यसको बारेमा मैले थोरै हजुरहरूलाई जानकारी दिएँ भने अब टक्सले चाहिँ बोर्डमा चाहिँ प्रति किता चाहिँ हामीले यसमा चाहिँ के कति प्रति किता चाहिँ हामीले 100 रुपियाँको दरले चाहिँ यसमा आइपिओको लागि माग यसमा आवेदन दिन सकिनेछ भनेपछि हामीलाई चाहिँ 10 किता आवेदन दिनको लागि चाहिँ मात्र 1000 रुपियाँ भयो भने यसमा आवेदन दिन सकिनेछ भने अब कुरो गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ 42 यसले चाहिँ के कति धितोपत्र बोर्डमा चाहिँ हाम्रो चाहिँ के कति किताको लागि यसले आवेदन माग गरेको छ र सबैभन्दा सुरुमा चाहिँ हाम्रो चाहिँ आइपिओको चाहिँ जुन आयोजना प्रवृत्तिको लागि हुन्छ हाइड्रो सेक्टरहरूको भने त्यस पछाडि कर्मचारीहरूको लागि छुट्याएको हुन्छ र त्यस पछाडि भनेको वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि छुट्याएको हुन्छ र त्यस पछाडि चाहिँ हामी सर्वसाधारण नेपाली जुन अहिले चाहिँ आइपिओ भर्दै आइरहनु भएको छ उहाँहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस्तो आइपिओको चाहिँ जुन रुल्स एन्ड रेगुलेसन रहेको छ यो हजुरहरूलाई अवगत नै छ, मैले थोरै जानकारी मात्र दिएँ भने। अब कुरो गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ प्रति किता चाहिँ 100 रुपियाँको दरले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि आवेदन खुल्ला गर्नेछ र आयोजना प्रवृत्तिकाहरूको लागि पनि खुल्ला गर्नेछ र त्यो कर्मचारीहरूको लागि हुन्छ र त्यस पछाडि रहेको हाम्रो सर्वसाधारणको लागि चाहिँ यसमा आवेदन खुल्ला गर्नेछ भने 42 करोड यसले चाहिँ के कति किता आवेदन चाहिँ खुल्ला गर्न लागेको छ भन्दा 42 करोड 30 लाख 66 हजार 800 रुपियाँ बराबरको चाहिँ सेयरले चाहिँ यसमा चाहिँ बिक्री अनुमति माग गरेको छ। अब यसको चाहिँ हामीलाई चाहिँ पर्ने एकदमै बढी चान्स रहने हुन्छ, किनभने अहिले चाहिँ हाम्रो आइपिओ एकदमै कम कम खुलिरहेको छ। अब यहाँ हाइड्रो सेक्टरको चाहिँ आइपिओ आउने बित्तिकै हजुरहरूलाई चाहिँ पर्ने चान्स एकदमै बढी हुनेछ, किनभने अहिले चाहिँ लामो समय हाम्रो एक वर्षको अन्तरालमा चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नहुनु भएको र उहाँ नियुक्ति भइसकेपछि सन्तोष सर नियुक्ति हुनु भइसके पछाडि चाहिँ आइपिओको चाहिँ लहरै लागिरहेको छ। कृपया हजुरहरू पनि आफ्नो तयारी अवस्थामा रहनुहोला। वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ खुलिरहेको छ। यस पछाडि तुरुन्तै हामीलाई चाहिँ सर्वसाधारणलाई खुल्ला गर्नेछ। कम्पनीले चाहिँ 1 अर्ब 40 करोड रुपियाँ बराबरको चाहिँ ब्याङ्किङ कर्जाका लागि रेटिङ पुनः पुष्टि गरेको छ भने जसमध्ये रेटिङ टर्ममा चाहिँ 1 अर्ब 24 करोड कर्जाको लागि केयर एनपी बी डबल प्लस र सेन्सिटिभ चाहिँ 16 करोड कर्जाको लागि चाहिँ केयर एनपी 4+ रेटिङ पुनः पुष्टि गरेको छ। यसको चाहिँ कम्पनीको बारेमा थोरै मैले जानकारी दिएँ। अब यसको चाहिँ आइपिओ खुले पछाडि मैले हजुरहरूलाई पूर्ण भिडियो लिएर आउनेछु। हामीलाई चाहिँ पर्ने चान्स के कति रहेको छ हैन, के कसरी आवेदन दिँदाखेरि चाहिँ पर्ने चान्स हुन्छ भन्ने विषयमा पनि म जानकारी दिनेछु। अब यस्तो हुन्छ, हजुरहरूले चाहिँ अहिले आइपिओमा चाहिँ एकदमै आइपिओमा चाहिँ आवेदन दिनेको चाङ बढिरहेको छ, किनभने अब अहिले लगानीकर्ताहरू बढिरहनु भएको छ। वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरू पनि 51,000 पुगिसक्नु भएको छ भने अब यहाँ हाम्रो लगभग लगभग 50-60 लाख चाहिँ नेपाली नेपालमा रहने लगानीकर्ता बढिरहनु भएको छ। आइपिओको पनि लहरै लाग्नेछ, त्यसमा पनि सबैजनालाई पर्ने खालको आइपिओ पनि आउँदैछ जुन रहेको छ हाइड्रो सेक्टरको रहेको छ। हाइड्रो सेक्टरको चाहिँ हामी सबैजनालाई चाहिँ पर्ने खालको पनि हुनेछ। हजुरहरूले चाहिँ सकेसम्म आफ्नो फ्यामिली सबैजनाको भर्नु होला, किनभने एउटा न एउटालाई चाहिँ पर्ने चान्स एकदमै हुन्छ। हामीले चाहिँ अब आइपिओमा चाहिँ आवेदन दिने बढी नै भएको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ पर्ने चान्स एकदमै कम भएको हुन्छ। त्यही हुनाले चाहिँ हजुरहरूले चाहिँ सम्पूर्ण परिवारको भर्नुभयो भने एकजना न एकजनालाई पर्ने चान्स हुन्छ। अहिले चाहिँ मैले थोरै हजुरलाई चाहिँ जानकारी दिएँ यस हाम्रो चाहिँ आइपिओको बारेमा। कृपया हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद।